आजको हाम्रो श्रृङ्खलामा हामी 84 महासिद्धहरू जो झन्डै 1000 वर्ष अगाडिको सेरोफेरोमा जन्मेका थिए र यिनीहरू 101 मुक्त पुरुषहरू, सिद्धात्माहरू साधनाको बलबाट कम, तर उनीहरूका गुरुको सिकाउने तरिका, साधकभित्रको शक्ति जगाउने तरिका, साधना गरिरहँदा उनीहरूलाई आनन्द त सबैलाई आउँछ, उनीहरूलाई पनि आएकै हो, तर उनीहरू मुक्त कहिले हुन गए त, कहिले इनलाइटन्ड भए भन्दा त्यो साधना भन्दा फरक घटनाहरू त्यहाँ घटिरहेको हुन्छन्। त्यसलाई सहज योग भनिन्छ या सहज यान भनिन्छ। यो सहज योग, सहज यान भनेको मैले खाना खाइरहँदा पनि मुक्त हुन सक्छु, म टोयलेट बसिरहँदाखेरि पनि मुक्त हुन सक्छु म। त्यहाँ साधना गरिरहँदा मुक्त हुने होइन, त्यसलाई सहज योग या सहज यान भनिन्छ, नामै सहज। र यो कुरा बुझ्नको लागि, किनकि जिन्दगीभर मान्छेले कतै न कतै जोडिएर ध्यान गरिरहेको हुन्छ, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, तर मुक्त भइरहेको हुँदैन, ट्रान्सफर्म भइरहेको हुँदैन, साधना चलिरहेको हुन्छ, स्वास्थ्य पनि हासिल गरेको हुन्छ, केही खुसी पनि हात लाग्छ, तर ज्ञान प्राप्त भइरहेको हुँदैन, मुक्ति प्राप्त भइरहेको हुँदैन। हामीले यही देख्छौँ। अनि यो 84 सिद्धहरूमा यस्तै सिद्धहरू छन् जसले साधनाको क्रमबाट सिद्धि प्राप्त गरेको, मुक्ति प्राप्त गरेको हुँदैन। उनीहरू यस्तो अवस्थामा जहाँ उनीहरूले आशै गरेको हुँदैन, खाइरहँदा, हिँडिरहँदा अथवा गुरुको लात खाँदा अर्को क्षणमा मुक्त भएको हुन्छ। यो कुरा धेरैलाई हजम हुँदैन, पच्दैन। कसरी हुन्छ? यत्रो जिन्दगीभर साधना गरेर मुक्त नभएकाहरू गुरुको लात खाएर पनि मुक्त भएको हुन्छ, कतैबाट खसेर पनि मुक्त भएको हुन्छ। त्यसलाई बुझाउनको लागि एउटा उदाहरण दिनुपर्छ, सर आइज्याक न्युटनको उदाहरण। उनी त साइन्टिस्ट हुन्। अनि सर आइज्याक न्युटन भन्ने एकजना विद्यार्थी, साइन्सका विद्यार्थी थिए। महामारी चलिरहेको थियो, जसरी अहिले हामीले कहाँ केही वर्ष अगाडि कोरोना चल्यो, न्युटनको कालमा पनि महामारी चलेको थियो। लाखौँ मान्छे मरेका थिए त्यो बेला पनि। अनि सबै कलेजहरू, स्कुलहरू, सरकारी कार्यालयहरू सबै बन्द भएका थिए। यही क्रममा सर आइज्याक न्युटन पनि एउटा विद्यार्थीको रूपमा घर फर्किएका थिए, किनकि कलेज बन्द थियो। अनि घर फर्केकै बेला उनी आफ्नो घरमा रहेको स्याउको बोट, एप्पलको बोट, त्यसको मुनि आराम गरिरहेका थिए, हिसाब गरिरहेका थिएनन् अथवा उनीले पढिरहेका पनि थिएनन्। उनी आराम रिल्याक्स मोडमा थिए। माथिबाट एउटा स्याउ खस्छ, त्यो सिधै आइज्याक न्युटनको टाउकोमा पर्छ। त्यही घडीमा आइज्याक न्युटनले प्रश्न गर्छ, स्याउ माथिबाट खस्यो, किन खस्यो? वाइ? अहिले त हामी भन्छौँ गुरुत्वाकर्षण शक्तिको कारणले। त्यो पत्ता लगाउने काम त उनैले गरेका हुन्। एउटा स्याउ खसेर ट्वाङ्ग टाउकोमा लागेर एकछिन चिन्तनमा गएको मान्छे विद्यार्थीबाट वैज्ञानिक भइसके अर्को क्षणमा। त्यही घटनापछि उनी के भए? साइन्टिस्ट भए। अब स्याउ त हरेक दिन खस्छ, कति मान्छेको टाउकोमा लागिरहेको हुन्छ, सबै साइन्टिस्ट त हुँदैन। किनकि जसको जे खोज छ त्यो खोजलाई साङ्केतिक रूपमा कतै न कतैबाट उसलाई सङ्केत मिल्छ, त्यो सङ्केत टिप्न साथ चाहिँ उसको ज्ञानको ढोका खुल्ने गर्दछ। यसलाई सहज योग भनिन्छ, यता सहज यान भनिन्छ, यता अध्यात्ममा। विज्ञानमा त त्यस्तो शब्द छैन, तर एकै क्षणमा एकजना सामान्य विद्यार्थी साइन्टिस्ट बनेको यो घटना मैले सम्झाएँ यहाँलाई। अनि अर्को एउटा घटना आर्किमिडिजको घटना, यो पनि साइन्सकै घटना हो, झन्डै 2500 वर्षको सेरोफेरो होला। आर्किमिडिजलाई राजाले आफ्नो सिरपेच फुकालेर दिएर भनेर यसमा कति सुन छ पत्ता लगाउनु। हुन त वैज्ञानिक हुन्, उनले म्याथमेटिकल्ली कति सुन छ पत्ता लगाउन कोसिस गरे, मेहनत गरे, तर सकेन। बहुत पीडित भइरहेका थिए, जति गर्दा पनि नहुने। अनि त्यत्तिकैमा उनी एक दिन नुहाउनको लागि बाथ टबमा लुगा सर्लक्क फुकालेर बाथटबमा पानी टन्न भरिएको बाथटबमा छिरे। त्यो छिर्ना साथ चाहिँ पानी कति पानी बाहिर निस्क्यो त भन्नाले उसको शरीरको आयतन भोल्युम जति छ त्यति पानी विस्थापित भएर बाहिर निस्क्यो। यो देख्न साथ नै झ्वाट क्लिक गर्यो, ओहो, राजाको श्रीपेजमा कति सुन छ पत्ता लगाउनलाई पानीमा डुबाए पुग्छ। पानीमा डुबाउँदाखेरि जति पानी बाहिर फालिन्छ त्यति पानी त सुन हो त्यसभित्र। यो कुरा क्लिक गर्न साथ यति खुसी भए, युरेका, युरेकाको अर्थ मैले पाएँ भनेर सडकमा कुद्न थाले। नत्र त राजाको कोप भाजन भएर मृत्युदण्ड पाउन सक्छ नि। त्यो बेला कुदे उनी, तर पछि थाहा पायो उनी त नाङ्गै थिए, किनकि खुसी यति थियो कि उनलाई आफू नाङ्गो भन्ने पनि थाहा थिएन, थाहा भएन। अतः यो दुईवटा इन्स्टेन्ट साइन्सको घटना मैले इन्स्टेन्टको रूपमा अगाडि सारेँ कि एक क्षणमा पनि मान्छेको ज्ञानको दरवाजा खुल्छ। त्यहाँ म्याथमेटिक्स बिना, त्यहाँ किताब पढ्नुको बिना, त्यहाँ टिचर गुरु बिना पनि त्यो पानी बाहिर निस्केर पनि साइन्सको ज्ञान हात लाग्दो रहेछ। स्याउ ट्वाङ्ग खस्दा पनि हात लाग्दो रहेछ ज्ञान। त्यसमा त केही मेहनत गरेको होइन, केही पनि गरेको होइन। यस्तै सहजयानमा जति पनि मुक्तात्माहरू आए ध्यान गर्दा गर्दै, जसरी बुद्धले त 6 वर्ष ध्यान गर्नुभयो रुखमुनि, बोधि वृक्षमुनि भन्ने हामीले सुन्दै आयौँ। लामो साधनापछि उनी मुक्त भए, यो कथा पनि सुन्छौँ। यो चाहिँ क्रमागत रूपमा मुक्त हुने तरिका भयो, ज्ञानी हुने तरिका भयो। तर अर्को एउटा तरिका हो, क्रम चाहिँदैन, क्रम भङ्ग गरिदिन्छ, त्यसलाई सडन इन्लाइटनमेन्ट भनिन्छ। के अरे? सडन इन्लाइटनमेन्ट, सहज प्रक्रिया। त्यो वज्रयानीका 84 सिद्धहरू मध्ये धेरैजसो सिद्धहरू साधनाबाट भन्दा त्यही सहज रूपमा नै मुक्त भएका कहानीहरू छन्। यति जम्मै मैले भूमिका बनाएको। अब कथा यहाँबाट बल्ल सुरु हुन्छ। आजका हाम्रा कथाका पात्र, हाम्रा चरित्र नायक राजा थिए, दक्षिण भारतका एकजना राजा। पछि यिनको नाम, यिनी मुक्त भएपछि यिनको नाम रहन गयो लीलापा। के पा? लीलापा। लीला भनेको खेल, तर सानो खेल होइन, ग्रेट गेम अफ लाइफ। भगवान कृष्णले जति जीवन बाँच्नुभयो अनौठो अनौठो काम गर्नुभयो उहाँले। झुटो पनि बोल्ने बेला बेला, अरूलाई हिंसाको लागि उत्प्रेरित पनि गर्ने बेला बेला, बदमासी पनि देखाउने बेला बेला, अनि 16,108 पटरानी बिहे गरेर पनि देखाइदिने, अनि गीता ज्ञान पनि पस्किदिने, यो सबै कुरालाई लीला भन्छ, यानि ग्रेट गेम। जिन्दगीलाई लीलाको रूपमा, गेमको रूपमा जसले खेले। हाम्रो जीवनलाई पनि हामीले लीलाको रूपमा खेल्न सकेको भए पल पल हामीलाई आनन्दित हुन्थ्यो, पल पल। सानो बेलामा जब हामी भाँडाकुट्टी खेल्थ्यौँ त्यो बेला सबै नक्कली त थियो। ढुङ्गालाई चामल मान्यौँ होला है, पातलाई तरकारी मान्यौँ होला, कागजलाई पैसा मान्यौँ होला, खेल्यौँ नि भाँडाकुट्टी। अनि त्यो भाँडाकुट्टी त सबै नक्कली हुन्, तर आनन्द जो आयो त्यो बेला कि त्यो नक्कली थियो कि सक्ली थियो? That's the point. कुरा जम्मै नक्कली, तर आनन्द असली आइदियो। Can you imagine it? जिन्दगी पनि यही भाँडाकुट्टी नभयो, यो तेरो स्वास्नी, यो तेरो लोग्ने, यी तेरा सन्तानहरू, यी तेरा बाबा आमा। याद राख्नुहोस्, यो पनि खेल हो। तपाईँ हामी त बहुत सिरियस भयो, बहुत सिरियस भयो। यो लोग्ने छ नि, यो स्वास्नी छ नि, यो बिहे गर्नु अगाडि कहाँ थिए? थिएन। जन्मनु अगाडि कहाँ थिए यिनीहरू? मेरो लागि त थिएन। मरिसकेपछि कहाँ हुन्छन् यिनीहरू? कहीँ पनि हुँदैन। हिजो थिएन, भोलि रहँदैन। एक क्षणको लागि झिल्याक्क आएको होइन यो छोरा, एक क्षणको लागि यो लोग्ने झिलिक्क आएको होइन, यो स्वास्नी झिलिक्क आएको होइन एक क्षणको लागि। एक क्षण अगाडि थिएन, जन्मन अगाडि थिएन, मरेपछि हुँदैन। अनि यो खेल नभए के हो? के हो? एक क्षण अगाडि थिएन, एकछिन पछाडि नहुने त खेल हो, गेम। यही जिन्दगीभर बुझ्दैनौँ हामी, बहुत सिरियस हुन्छौँ। छोराले दुःख दियो रे, छोरीले दुःख दियो रे, बाउले दुःख दियो, आमाले, यिनीहरू हिजो थिएनन् भोलि पनि हुँदैनन्, त्यसकारण उनीहरूले दुःख दिए के सुख दिए, हिजो थिएन भोलि हुँदैनन्। यसरी बुझेको भए जिन्दगी आज। अहिले त बहुत सिरियस, मेरो बाउ ठिक छैन, मेरो आमा ठिक छैन, मेरो दाइ छैन, होइन, उनीहरू मस्तीमा छन्, तपाईँ ठिक छैन, किनकि छटपट त तपाईँलाई भइरहेको छ, लोग्ने ठिक रक्सी खाइरहेको छ, छोरा ड्रग्स खाइरहेको छ, उनीहरू ठिक छैन देखिरहेका छौँ नि हामीहरू, उनीहरू त मस्तमा छन्, जे रक्सी खाएर पनि मस्त छ, ड्रग खाएर पनि मस्त छ, शास्ति त तपाईँलाई हो। अब भन्नुहोस् को ठिक छैन? ऐना हेर्नुभयो कहिल्यै? कठै दुनियाँ ठिक नभएको देख्ने मान्छे, दुनियाँ ठिक नभएको देख्ने आँखा, त्यसलाई ठिक मान्ने हो? हामी त खालि अरू ठिक नभएको देख्छौँ। त्यो हाम्रो रोग, मनोरोग। किनकि शास्ति मलाई, यदि साँच्चै उनीहरू ठिक नभएको भए शास्ति त उनीहरूलाई हुनुपर्ने नि, शास्ति मलाई छ, उनीहरू त मस्ती गरिरहेका छन्। यदि यसलाई लीलाको रूपमा बुझेको भए, के को रूपमा? लीला, खेल हो, हिजो थिएन भोलि हुँदैन। त्यसकारण सके मैले चेन्ज गरिदिने हो, सकेन भने चाहिँ उसले जे जे गर्यो त्यो हेरेर खुसी मनाउने होला, कान फिल्म हेरेर जस्तो। खैर, कहानी यहाँ लीला पाएको छ। अब सुन्नुहोस् कहानी। राजा हुने को हुन् रे? राजा। एक दिन उनको दरबारमा एकजना महान योगी भिक्षाटन गर्दै आउने क्रममा दरबार पुगेछन्। अनि राजाले उनलाई बोलाए, खाना पनि खुवाए। अनि राजाले सोधे राजकीय ठाटका साथ, योगीज्यू भन्नुहोस् त, तपाईँ यसरी घुमी घुमी मागी मागी खानुपर्छ तपाईँलाई, आज एक ठाउँमा, भोलि अर्को ठाउँमा, अर्को ठाउँमा, अर्को ठाउँमा, यसरी घुमी घुमी दुःख पाइरहनु भएको छ तपाईँले, कस्तो जिन्दगी रोज्नु भएको? किनकि तपाईँ हट्टाकट्टा देखिनुहुन्छ, मुखमा चमक छ, बोलीमा खनक छ, के हो? काम गरेर किन नखानु? अब जवाब सुन्नुहोस् योगी महाराज, दुःख मलाई कति पनि छैन, दुःख मलाई कति पनि छैन, दुःख तपाईँलाई छ। मलाई कसरी? किनकि तपाईँलाई आफ्नो राज्यमा अरूले हमला गर्लान् भन्ने डर जहिले पनि सताइरहन्छ। त्यो बेला त त्यस्तै थियो छ। अनि प्रजाहरूले, आफ्नै देशका प्रजाहरूले विद्रोह गर्लान् र त्यसपछि राज्य च्युत हुनु पर्ला भन्ने डर जहिले पनि सताउँछ। सताउँछ कि सताउँदैन यो डरले? यो दुई कुरा, अरूले हमला गर्ला भन्ने डर र आफ्नै प्रजाले विद्रोह गर्ला भन्ने डर। किनकि प्रजाले विद्रोह गर्यो भने त देशै जलाइदिन्छ। यो त नेपालीहरूले राम्ररी भोगेको छ। यो डर छ कि छैन तपाईँलाई? त्यो त छ, त्यो त डेफिनेटली। त्यो अर्थमा त म दुखी हुँ, सुत्नै सक्दैन राति, रातैमा कसैले हमला गर्दैला कि भन्ने लाग्छ। अनि आफूले हमला गर्न सकेन भने फेरि अरूले कुनै बेला पनि हमला गर्न सक्छ, यो चिन्ता त सताइरहन्छ। त्यसकारण महाराज त्यस्तो चिन्ता मलाई केही पनि छैन। त्यसकारण तपाईँभन्दा म सुखी हुँ। म त यस्तो अवस्थामा छु महाराज, अहिले विषै खाइदिए पनि छुँदैन मलाई विषय। महाराज अहिले दन्दन बलिरहेको आगो, दन्दन बलिरहेको आगो, त्यसमा हिँड्दाखेरि पनि आगोले मलाई छुँदैन, विषले छुँदैन, आगोले छुँदैन। अनि म बुढो होला भन्ने डर छैन, मर्ला भन्ने पीड छैन। अब भन्नुहोस् तपाईँ दुखी कि म दुखी? आँखा घुमाइहाल्छ। त्यस अर्थमा त म बहुत दुखी छु, किनकि मैले त विष खाएँ भने यही मर्छु, आगोमा हिँडेँ भने पोलिहाल्छु, मलाई बुढा होला भन्ने पनि चिन्ता छ, मर्ला भन्ने डरै छ, राज्य गुम्ला भन्ने डरै छ। महाराज भयङ्कर दुःखमा हुनुहुन्छ तपाईँ। रियलाइज भयो। ओरेटरीमा, भाषण कलामा एउटा शब्द प्रयोग हुन्छ, इथोज, प्याथोज। इथोज भनेको एथिक्स। कोही मान्छेले भनेको कुरा तपाईँले त्यो शब्द सुनेर मान्नुहुन्न। कोही मान्छेले भनेको कुरा तब मानिन्छ जब भन्ने मान्छेमाथि तपाईँको भरोसा हुन्छ। यसरी न भन्ने मान्छेको चरित्र, क्यारेक्टर साह्रै प्रखर छ, उसको ब्याकग्राउन्ड मजबुत छ भने त्यो मान्छेले गलतै भने पनि तपाईँले ठिक भनेर मान्नुहुन्छ। तर भन्ने मान्छेको चरित्र छैन, फितलो मान्छे पर्यो भने उसले सही भन्दा पनि तपाईँले शङ्का गर्नुहुन्छ। मनको स्वभाव यही होइन? ए भन भन भाइ हो, यही होइन र मनको स्वभाव। त्यसकारण तपाईँलाई लाग्छ नि मेरो छोराले मेरो कुरा मानेन, तपाईँसँग चरित्रै छैन। गाली गरेको होइन है, हामीले चरित्रै बनाउन सकेनौँ। चरित्रहीन भन्ने शब्द प्रयोग नगरौँ, तर चरित्र निर्माण भएको छैन। मेरो छोराले मेरो कुरा किन मान्दैन भन्नाले मैले चरित्रै बनाउन सकिनँ, मैले पैसा त बनाएँ तर मेरो चरित्र छैन कि क्यारेक्टर छैन मसँग, स्ट्रङ क्यारेक्टर। त्यसकारण छोराछोरीले मेरो कुरा मान्दैन, मेरो श्रीमतीले मेरो कुरा एउटै मान्दैन। कतिको गुनासो छ नि श्रीमानहरूको, छ छैन? श्रीमतीले कुरै बुझ्दैन भन्ने छ, श्रीमानले कुरै बुझ्दैन भन्ने छ, कतिको दाइ भाइ रिसाएर बस्छ मसँग भन्ने छ। किन तपाईँको कुरा उनीहरूले किन नमानेको? तपाईँलाई के लाग्छ? मैले सत्य बोल्छु, मैले भएकै कुरा भन्छु, नभएको कुरा गरेकै होइन, त्यही पनि यिनीहरूले मेरो कुरा बुझ्दैन भन्ने गुनासो छ नि। किन थाहा छ? तपाईँसँग के छैन? इथोज छैन। इथोज त्यो भनेको एथिक्स छैन तपाईँसँग। यदि तपाईँको एथिक्स, मैले झुटो बोल्दै बोल्दैन, चोरी गर्दै गर्दैन, अरूलाई धोका दिँदै दिँदैन, अरूको कुबल चिताउँदै चिताउँदैन, रक्सी जाँड खाँदै खाँदैन, व्यभिचार गर्दै गर्दिनँ, त्यसलाई पञ्चशील भनिन्छ क्या बुद्धको भाषामा पञ्चशील। यो पञ्चशील मात्रै तपाईँसँग चरित्रमा देखाउन सकेको भए पनि तपाईँसँग मान्छे डराउँछ, तपाईँले भने कि नै भन्नै सक्छ। Because you have a character, you have ethos, pathos, logos. तेस्रो शब्द लोगोस भनेको इन्फर्मेसन, तपाईँले दिने कुरा, त्यो वैज्ञानिक कुरा, त्यो तार्किक कुरा, त्यो गतिला कुरा, यसलाई चाहिँ लोगोस भन्छ। त्यो लोगोस मात्रै दिएर, जस्तै टिचरले आएर ए चुरोट खानुको यो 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 बेफाइदा, रक्सी खानुको यो यो बेफाइदा भनेर लोगोस त दिन सक्छ टिचरले, लोगोस भन्छ त्यसलाई, ज्ञान त दिन सक्छ। स्कुलबाट बाहिर आएर आफै चुरोट तानिरहेको, भट्टीमा आफै छिरिरहेको देख्यो भने त्यो टिचरको कुरालाई उनीहरूले सिरियसली लिन्छ कि हाँसोमा उडाउँछ भन्नुहोस् त? श्रीमानले यही गरेको, तपाईँको कुरालाई हाँसोमा उडाइदिन्छ, किनकि तपाईँले चाहिँ एथोज बन्दै बनेन क्या। तपाईँको श्रीमतीले तपाईँको कुरा यति पनि मान्दैन, छोराछोरीले मान्दैन, किनकि लोगोस त दिनुभयो तपाईँले, तर तपाईँले इथोज देखाउन सक्नु भएन, क्यारेक्टर देखाउन सकेन, स्ट्रङ क्यारेक्टर। जिन्दगीभर हाम्रो दुर्भाग्य त्यही रह्यो। जब जागे तब सबेरा, केही बितेको छैन, अहिले सुरु गर्नुहोस्, अहिलेबाट बनाउनुहोस् आफूलाई। तपाईँ बन्दै गएपछि अरू आफै बन्दै जानेछ। When you change yourself, the others will be changed by themselves. खैर, म कथातिर छु। यो जोगीको कुरा राजालाई लाग्यो। राजा हो, देशको सबभन्दा शक्तिशाली मान्छे। किन भन्नाले जोगीसँग या यो योगीसँग एथोज थियो। के थियो? एथोज थियो। प्याथोज पनि, उनले बोल्ने तरिका, प्याथोज भनेको फिलिङ्स जोडेर भन्नु सक्नु, यो पनि याद राख्नुहोस्। फिलिङ्स जोडेर भन्नु भनेको के हो? मैले कुनै चिज भन्नुपर्दा शब्दले मिनिङ धेरै क्यारी गर्दैन, बोल्ने तरिकाले क्यारी गर्छ। जस्तै कसैलाई तपाईँले I love you भन्दा यसको कुनै अर्थै लाग्दैन, भनेको त I love you हो नि। I love you darling भन्यो भने यो जोक हुन्छ। भन्नु त I love you नै भनेको हो, तर भन्नेले त्यसलाई चाहिँ प्याथोज जोडेर भन्नुपर्छ। के जोडेर? प्याथोज जोड्दाखेरि के हुन्छ? I love you, I love you darling, the way you are. त्यो भित्रैदेखि आवाज आउनु पर्यो, I love you darling the way you are भन्नु त त्यही हो नि। तर त्यहाँ के भएन त भन्नाले मिनिङ त भयो तर फिलिङ भएन क्या। मिनिङ त छ I love you भन्नुको, तर फिलिङ जोडिएन भने त्यो मिनिङले कामै गर्दैन। फेरि पनि याद राख्नुहोस्, this is the power of meaning. Feelings जोडिएन भने मिनिङले कामै गर्दैन। त्यसकारण यो देशको लागि पुनः एउटा क्रान्ति चाहिन्छ। यही कुरालाई यो देशको लागि पुनः एउटा क्रान्ति चाहिन्छ भन्नु त त्यही भनेको नि। त्यसकारण तपाईँले के भन्नुहुन्छ त्यसले मिनिङ क्यारी गर्छ, तर फिलिङ क्यारी गरेन भने त्यो मिनिङ व्यर्थ हुन्छ। त्यसलाई के दिनु पर्यो? फिलिङ्स दिनु पर्यो। त्यही हो प्याथोज भन्ने। अनि त्यो भन्ने मान्छे इथोज, त्यसमा चरित्र छ भने मात्रै फेरि त्यसले काम गर्छ, नत्र यो ठग मान्छे, यसले यस्तै भनेर हिँड्छ मान्छे, यो ठग, यो यस्तै हो, यो धोकेबाज, यसको क्यारेक्टरै छैन भनेपछि तपाईँको कुरा कसैले पनि सुन्दैन। सो प्याथोज, इथोज अनि लोगोस, यो तीनवटा कुरा जहाँ सम्मिलित हुन्छ नि, त्यहाँ एउटा भिखारीले राजालाई जोगी बनाइदिन सक्छ। पोइन्ट टु बी नोटेड। एउटा भिखारीको एउटा शब्दले राज्य त्याग गर्दै, किनकि त्यहाँ एथोज थियो, अनि उनले जसरी प्रस्तुत गरे प्याथोज थियो, अनि उनले जुन कुरा भने लजिकल, त्यो कुराले त्यो लजिकल लोगोस थियो। स्वामी विवेकानन्दको नाम हामी सबैले सुनेका छौँ। विवेकानन्दले एउटा कलेजमा गएर भाषण दिए, त्यसको भोलिपल्ट एकजना टिचर, म्याथका धुरन्धर टिचरले राजीनामा गरेर भोलिबाट जोगी भयो। Can you imagine? एउटा भाषणले, त्यो पनि छोराछोरी भएका, श्रीमती भएका सबैलाई छोडेर जोगी भइदिए। त्यो जोगी पछि गएर वर्ल्ड फेमस बने, उनको नाम हो राम तीर्थ, स्वामी राम तीर्थ। यदि एउटा शब्दले मान्छेको जिन्दगीलाई अपसाइड डाउन गर्न सक्छ, कुन बेला? जुन बेला तपाईँसँग एथोज हुन्छ, चरित्र हुन्छ, अनि प्याथोज मिलाएर भन्न सक्नुपर्छ, लोगोस मिलाएर भन्न सक्नुपर्छ। यो तीन कुरा जहाँ जोडिन्छ, यहाँ कथामा हेर्नुहोस् त, अद्भुत छ कथा। एउटा जोगी आउँछ माग्न खानालाई, यो राजाले चाहिँ राजकीय ठाटका साथ गिज्याएर ल ठिक छ जोगीलाई दे खाना खा भन्न त त्यति त भनेको हो। अनि बहुत बडप्पन देखाउँदै राजाले त्यही त भन्ने सोधेका थिए, तिमीलाई त साह्रै दुःख होला, घुमी घुमी खानुपर्छ, तिमी मागी मागी खानुपर्छ, दुःख छैन तिमीलाई, त्यस्तै त भन्दै थिए। तर जब त्यो योगीको कुरा सुने राजाले, त्यसपछि राजा जोगी हुन तयार। दरबार त उसले छोडेन, तर उनले यो योगीको लाइन पक्ड्न तयार। अनि इमेजिन, एउटा शब्दले राजालाई साधक बनाइदियो, राजालाई सादा बनाइदियो। हामीले त छोरालाई 50 पल्ट 100 पल्ट पढ पढ भन्छु, पढ्दै तेरो चाहिँ लाउनु। श्रीमानलाई कति यो नगर नगर्नु भन्छु, गरिहाल्छ। श्रीमतीलाई यहाँ नजा नजा कति भन्छु, गइहाल्छन्। कसैले कसैको कुरै सुन्दैन। म लोग्ने हुँ कि लामखुट्टे हुँ, हाँ तेरो कानमा हुनु त गर्छु, तैँले सुन्दै सुन्दैनस्। म स्वास्नी हुँ कि लामखुट्टे हुँ, हाँ? यस्तो छ नि हालत मान्छेको। भन्न त कति भनिएको छ नि, तर हामीले भनेर कोही कसैको बाल झर्दैन, कपाल झर्दैन। किन? Because we don't have ethos. त्यस्तो स्ट्रङ चरित्रै बनाउन सकेन। त्यसकारण एउटा भनाइ छ, if you lose money you lose nothing. पैसा हरायो होइन, पैसा गुम्यो होइन, केही पनि गुमेको छैन, किनकि पैसा त गुमे पनि कमाउनु मिल्छ, फेरि फर्काउँछ। If you lose money you lose nothing, if you lose health you lose something. यो पनि ठुलो कुरा होइन। छाती पिटेर बस्छ नि रोगी भयो भनेर, त्यो धेरै ठुलो कुरा होइन, किनकि रोगी हुँदा पनि तपाईँ दुखी हो, निरोगी हुँदा पनि तपाईँ दुखी नै हो, के फरक? त्यही दुखी भएर रोगी हुने हो फेरि। त्यसकारण if you lose health you lose something, but if you lose character you lose. हाम्रो लाइफमा क्यारेक्टरै छैन, हामी झुट बोल्छौँ, सानो सानो कुराको लागि झुट बोल्छौँ। त्यसकारण लोग्नेले हाम्रो कुरा भरोसै गर्दैन, किनकि थाहा छ उसलाई यसले झुट बोल्छ भनेर। स्वास्नीले कुरा मान्दै मान्दैन हाम्रो, छोराछोरीले कुरा मान्दै मान्दैन, बाउआमाको क्यारेक्टर थाहा छ उसलाई। झुट बोल्ने मान्छेमाथि कसैले भरोसै गर्दैन। क्यारेक्टरलेसनेस, योग गरिएको छ, ध्यान गरिएको छ, सबै गरिएको छ, झुट बोल्न छोडेकै होइन। यो उदाहरण मात्र। यसरी हामीले क्यारेक्टरलाई स्ट्रङ बनायो भने एउटा भरोसा जाओस् न दाइलाई, भाइलाई, आमालाई, छोराछोरीलाई, म झुट बोल्दिनँ, म व्यभिचार गर्दिनँ, मैले अरूलाई ठग्दिनँ, म अरूको कल्याणको लागि मात्रै निर्णय लिन्छु। यति क्यारेक्टर बन्यो भने हरेक मान्छेले तपाईँको अगाडि टाउको। यति पनि बनाउन सकेन। यहाँ एउटा सामान्य जोगी देखिने मान्छेले राजालाई चेन्ज गर्छ, साधक। पछि राजाले खुट्टा समातेर भने म हजुरको बाटोमा आउन चाहन्छु, तर मेरो एउटा समस्या छ, म हजुर जस्तो गाउँ गाउँ चाहेर घर घर चाहेर भिक्षा माग्न सक्दैन, म हजुर जस्तो घुमघाम गरेर हिँड्न सक्दैन, म राजा, अनि म हजुर जस्तो दरबार छोड्नु, हजुर जस्तो घरबार छोड्नु पनि सक्दैन। त्यसकारण हजुरले मलाई बाटो छ भने देखाइदिनु पर्यो, घरैमा बसेर, छोराछोरीकै माझमा बसेर, मेरा धेरै स्वास्नीहरू छन् यिनीहरूकै माझमा बसेर म बहुत सङ्गीत रुचाउँछु, नाच हेर्न रुचाउँछु, यी सबैको माझमा बसेर पनि म मुक्त हुन्छु भन्ने मलाई भन्नु सम्भव छ? त्यो छ महाराज, तपाईँको सबै दुःखबाट, सबै पीडाबाट मुक्त हुन सक्नुहुन्छ। मात्र तपाईँले दीक्षा लिनुपर्छ। दीक्षा लिनु भनेको एक किसिमबाट उदाहरण सहित बुझाउँदा बिहे गर्नु जस्तै। बिहे गर्न अगाडि पनि गर्लफ्रेन्ड हुन्छ, बोयफ्रेन्ड हुन्छ। बिहे गर्न अगाडि पनि बिहे गरिसकेपछि जे जे गरिन्छ बिहे गर्न अगाडि पनि गर्न मिल्छ, गरिरहेकै हुन्छ। फेरि पनि यसलाई याद राख्नुहोस्, बिहे नगरिकन पनि ती सबै कुरा गर्न मिल्छ जुन बिहे गरिसकेपछि गरिन्छ। तर फरक के हुन्छ भन्नाले बिहे गरिसकेपछि तपाईँसँग एउटा दायित्व हुन्छ, बिहे गर्न अगाडि दायित्व हुँदैन, त्यति नै हो। बिहे गरेपछि जिम्मेवारी थपिन्छ, त्यो जिम्मेवारी अनि तपाईँको दायित्व के भन्छ कि श्रीमतीलाई केही हुँदा म जिम्मेवार छु, श्रीमानलाई के हुँदा म जिम्मेवार छु। बिहे गर्न अगाडि गर्नु त बिहेपछि जे जे गरिन्छ बिहे गर्न अगाडि पनि गरिएको हुन्छ, गरिन्छ, तर जिम्मेवारी हुँदैन। जिम्मेवारीबाट पन्छन मिल्छ, किनकि कानुनले तपाईँलाई सहयोग गर्दैन। फरक त यति नै हो। त्यसकारण बिना दीक्षा साधना त गरिरहेकै छ नि, यो बोयफ्रेन्ड गर्लफ्रेन्ड बना जस्तै मिल्छ, चलिरहेको छ, चल्ता है, तर पर्यो भने जिम्मेवारी हुँदैन। त्यसकारण महाराज तपाईँले दीक्षा लिनुपर्छ। दीक्षा लिएपछि तपाईँले मलाई गुरु थाप्नु पर्यो। गुरु थापेपछि गुरुको वचनलाई बरु मरिजाउँ काट्न मिल्दैन, बिहे गरे जस्तै। बिहे गरेपछि मरिजाउँ अरूलाई हेर्न मिल्दैन, हेर्ने त हेर्छ तर त्यसलाई व्यभिचार भन्छ, क्यारेक्टरलेसनेस भन्छ। त्यस्तै दीक्षा लिइसकेपछि तपाईँले गुरु वचनलाई काट्न मिल्दैन। यो किन भन्नाले त्यही वचनमा टेकेर साधना गर्ने हो। राजी? राजालाई सोधेको, राजाले टाउको हल्लायो राजी, किनकि दरबार त मैले भोगेकै हुँ, तलवार त मैले समातेकै हुँ, त्यो सबै गर्दा गर्दै पनि मेरो भय, मलाई डर छ नि मलाई, त्यसबाट म मुक्त छुइनँ, त्यही डर मेरो दुःख हो। अब हजुरले भन्नुहुन्छ बिना डर निष्फिक्री बाँच्न सक्नु, त्यही त चाहिएको हो, त्यसकारण म राजी छु। त्यसपछि हे वज्र नैरात्म्य मण्डलमा राजालाई दीक्षित तुल्याउनु भयो। पहिलो दीक्षा जलाभिषेक। हे वज्र नैरात्म्य, दुई कुरा छ यहाँ। एउटा कुरा अरूमाथि करुणा गर्ने सङ्कल्प, अनि अर्को कुरा आफूलाई शून्यमा लग्ने सङ्कल्प। वज्र भनेको शून्यता, वज्र शून्यता, त्यस आफूलाई शून्यतामा लग्ने र नैरात्म्य अरूलाई करुणा गर्ने, केवल करुणा, अनकन्डिसनल लभ। करुणा माने अनकन्डिसनल लभ, आदेश होइन, उपदेश होइन। हेर्नुहोस् है, जीवनको सबभन्दा उच्चतम आदर्श नै के त? अरूमाथि करुणा पस्किएर बाँच्न सक्नु र आफूभित्रको शून्यतालाई पत्ता लगाउनु, किनकि त्यो शून्यभित्र नै सम्पूर्णता छ। यहाँ दीक्षित भए राजा। अब गुरुले शिष्यको हैसियत हेरेर साधना सिकाइदिने हो। दीक्षामा तन्त्र हुन्छ, यन्त्र हुन्छ, मन्त्र हुन्छ। राजाले जसरी चाहे त्यस्तै साधना। कस्तो साधना हेर्नुहोस् अब, यता नाचिरहेको, यता गीत बजाइरहेको, यता पनि स्वास्नी, उता पनि स्वास्नी, बहुत राजाको गद्दा, नरम गद्दामा बसेर त्यहाँ नाचगान हेर्ने, किनकि राजाले त्यो छोड्न सक्दैन। त्यहाँ चाहिँ सङ्गीत सुन्ने, राजाले त्यो छोड्न सक्दैन। अनि स्वास्नी साह्रै मनपर्ने तरुणीहरू यता पनि उता पनि उता पनि, यो सबै राखेर साधना गर्ने, that is सहज योग। मान्छे अब नर्मली त गुरुहरूले भन्ने एउटा निवृत्ति मार्गमा त अब लसुन प्याज त तपाईँसँग खोज्छ भने स्वास्नीलाई बाँकी राख्छ, लोग्नेलाई बाँकी राख्छ, सबै खोज, यो छोड त्यो छोड छोड्छ, सबै छोड्नुपर्छ भन्ने सम्प्रदाय त धेरै छ, छैन र? छ छैन? सबै छोड अनि मात्रै मुक्त हुन्छ भन्ने सम्प्रदाय छ। त्यो पनि बाटो हो, उनीहरूसँग भिड्नु पर्दैन, उनीहरूलाई उनीहरूकै हिसाबले बुझ्नुपर्छ भाइ। फेरि कसैसँग दुश्मनी कोही ठिक र कोही गलतै हुँदैन। तपाईँको आवश्यकता के हो त्यति मात्रै। तपाईँको आवश्यकता अनुसार तिर्खाको मान्छेलाई पानी आवश्यकता हुन्छ, खाना आवश्यकता हुँदैन। भोकाको मान्छेलाई खाना आवश्यकता हुन्छ, पानी आवश्यकता नहुन सक्छ। त्यसकारण ठिक र बेठिक भन्ने त हुँदैन। त्यसकारण सबैमाथि करुणा पोख्नु। सो राजा हेर्नुहोस्, सिचुएसन हेर्नुहोस्, त्यहाँ तरुणी नै तरुणी, यानि उनको श्रीमतीहरू, अनि दरबारमा त श्रीमती बाहेक रखेलहरू पनि हुन्छन्, गाजा बाजा सबै छ। अब यसमा कसरी ध्यान हुन्छ? लाग्यो होला नि पनि, कसरी ध्यान हुन्छ? मुक्तात्माहरूले जहाँ पनि ध्यान पत्ता लगाउन सक्छ। सामान्य गुरुले त सक्दैन। सामान्य गुरुले त बाटो समाउनु भन्छ, यही बाटो मात्रै सत्य हो, अरू झुट भन्न बेर छैन। तर महान गुरुहरूले, ट्रान्सफर्म भएका गुरुहरूले जहाँ पनि बाटो चाहिँ पहिल्याउन सक्छ। यही कहानीको सार। महाराज, तपाईँले हेर्नलाई हेर्नु, सुन्नलाई सुन्नु, त्यो छुट छ हजुरलाई। हजुर दुःखबाट, डरबाट सधैँको लागि मुक्त हुन्छ, ज्ञान प्राप्त हुन्छ हजुरलाई। हजुरले गर्ने के त भन्नाले सारा ध्यान बुढी औँलामा ल्याउनुहोस्। हेर्ने र सुन्ने दुवै गर्नु, तर ध्यान बुढी औँला। एउटा एक्सपेरिमेन्ट हामी गरौँ न। ल मलाई सुन्नुहोस्, मलाई सुन्नुहोस्, तर ध्यान जम्मै बुढी औँलामा लगेर मलाई सुन्नुहोस् त। मलाई सुन्नुहोस्, सुनिरहनु भएको छ कि? ल अब यो कुरा गरिरहँदा कुरामा ध्यान नदिनु। मेरो कुरा सुनिरहँदा कानले त सुनिरहेकै छ, तर ध्यान तपाईँको बुढी औँलामा ल्याएर राखौँ त। के भइरहेछ बुढी औँलामा? के भइरहेछ? झमझम झमझम भइरहेछ। हो, यही हो ध्यान। अघि पनि त झमझम थियो नि कान। अब बुझ्नुहोस्, तपाईँले त्यहाँ ध्यान लग्न साथ तपाईँको एनर्जी पनि त्यहीँ जान्छ। जहाँ ध्यान लगिन्छ एनर्जी पनि त्यहीँ जान्छ। यो झमझम भएको त्यो एनर्जी कनेक्ट भयो। त्यसकारण तपाईँले नेगेटिभ मान्छे, नेगेटिभ कुरामा ध्यान लग्यो भने ऊर्जा त्यसैले खाइदिन्छ। याद राख्नुहोस् यो कुरा। नेगेटिभ मान्छे नेगेटिभ घटनामा ध्यान लग्छ नि, 4 वर्ष अगाडि यो भयो, अब फ्युचरमा पनि यो होला त्यो होला, नेगेटिभ कुरामा ध्यान लग्न साथ तपाईँको एनर्जी जम्मै नेगेटिभ कुराले खाइदिन्छ अनि तपाईँ अझ बढी कमजोर हुन्छ। त्यसैले मलाई तपाईँले सुनिरहँदा ध्यान चाहिँ यहाँ झमझम भएको, यो झमझम भएको थाहा पाउनु नै ध्यान हो। मैले तरुनी नाचेको हेरौँ कि, मैले गीत बजेको सुनौँ कि, या श्रीमतीसँग अँगालोमा पसौँ कि, it doesn't carry any meaning. तपाईँको ध्यान कहाँ? हामी त कस्तो सामान्य मान्छे भने ध्यान भनेर बसिरहेको हुन्छौँ, तर ऊ चाहिँ दोकानमा गइरहेको हुन्छ, जुत्ता बेचिरहेको हुन्छ, अथवा तरकारी बेचिरहेको हुन्छ, अथवा मासु बेचिरहेको हुन्छ, अथवा हाकिमसँग झगडा परिरहेको हुन्छ, अथवा छोरालाई चाहिँ पटपट भनिरहेको हुन्छ, अथवा चाहिँ बिरामी आमा बाउमा चाहिँ ध्यान केन्द्रित भइरहेको हुन्छ। यसरी हेर्दा त ध्यान गरेको नि केही पनि गरेको, केही पनि गरेको होइन, ध्यानको नाटक मात्रै गरेको। त्यसकारण हामी ट्रान्सफर्मेसन नहुनुको कारण के हो? बरु सजिलो के त, तरकारी बेच्नुहोस् या मासु बेच्नुहोस् या सुन बेच्नुहोस् या अफिसमा काम गर्नुहोस् या श्रीमतीको अँगालो पासमा रहनुहोस्। You can do whatever you want, तर तपाईँको ध्यान बुढी औँलामा राखेर गर्नुहोस् त। त्यसकारण संसार छोड्नु पर्दैन, सत्यलाई जोड्नुपर्छ। अँध्यारो भगाउनलाई अँध्यारोलाई टिपेर फाल्नु पर्दैन, बत्ती बाल्नुपर्छ। त्यस्तै तपाईँको दुःख पीडा दर्द मेट्नलाई छोराको समस्या, दाईको समस्या, भाइको समस्या हटाउनु पर्दैन क्या, त्यो हट्दैन कहिले पनि, समस्या त जारी नै रहन्छ। तपाईँको ध्यान कहाँ? त्यसकारण कसैसँग गफ गरिरहँदा, अफिसमा काम गरिरहँदा पनि तपाईँले त्यो कामलाई ध्यान बनाउनु छ भने काम चाहिँ अटोमेटिकली भइरहेकै हुन्छ, अटोमेटिकली। अब तपाईँले यो भन्नु होला फेरि चाहिँ यो ध्यान एकातिर गयो भने काम बन्छ, काम बन्छ, अटोमेटिकली बन्दैन र काम आफै भइरहेको हुन्छ, बानी परेको काम, नयाँ काम त्यसरी हुँदैन। नयाँ कामको लागि त फेरि कन्सन्ट्रेसन त्यही चाहिन्छ, तर पुरानो काम त हुन्छ। जसरी तपाईँले साइकल चलाउँदा सुरु सुरुमा साइकल चलाउँदाखेरि तपाईँको ध्यान चाहिँ जहाँ चाहिँ समातेको हुन्छ नि ह्यान्डल, त्यही ध्यान हुन्छ, अथवा सडकमै ध्यान हुन्छ। तर बानी परिसकेपछि गफ गर्दै पनि साइकल चलाइन्छ, ध्यान त चाहिँदै चाहिँदैन, ध्यान चाहिँदैन, त्यहाँ ध्यान नदिउँ न। त्यसकारण जुन नयाँ काम काज भयो भने त्यसमा ध्यान केन्द्रित गर्नुपर्छ, नत्र सिकिँदैन। पुरानो काम अटोमेटिकल्ली हुने काम छ नि, जसरी यहाँ राजाको केसमा के त भन्नाले सङ्गीत सुन्ने हो, तरुनी नाचेको हेर्ने हो, त्यो त अटोमेटिकली भइरहेकै छ, अगाडि आँखा खुलिरहेकै छ, कान भइरहेको छ, तर मेरो ध्यान चाहिँ कहाँ? राजा त राजी भयो, किनकि बहुत सजिलो छ।
केही त्याग स्याग केही गर्नु पर्दैन, सबै कुरा भोग्न नै पाइयो, तर ध्यान चाहिँ यहाँ लगाउनु। बिस्तार बिस्तार राजाले के रियलाइज गरे भन्नाले त्यो नाच गानले आउने आनन्द भन्दा त यो औँला भए पुग्ने, मैले त तरुनी किन समातिरहेको, औँला भए पुग्ने बाजा गाजा किन चाहिने मलाई? किनकि ध्यान केन्द्रित हुँदै हुँदै गएपछि पछि राजाले के रियलाइज गरे, बाजा नबज्दा पनि आनन्द, तरुनी ननाच्दा पनि आनन्द। आनन्द त कन्सन्ट्रेसनमा हुन्छ। जस्तै तपाईँले ब्याडमिन्टन त खेल्नु भएको होला कि, ब्याडमिन्टनमा ब्याटबाट आनन्द आउँछ कि कर्कबाट आनन्द आउँछ? कर्कबाट। त्यस भए कर्क किन्नु, आनन्द आउने कर्क। आनन्द कर्कमा आउँदैन, आनन्द ब्याटमा पनि हुँदैन, हात चलाउनुमा त्यहाँ पनि हुँदैन, कन्सन्ट्रेसनमा हुन्छ। नत्र त त्यतिकै हात चलाएको छ नि, यसरी त आनन्द आउँदैन। तर तपाईँले कन्सन्ट्रेसन चाहिँ गर्न सक्यो भने ककमा कन्सन्ट्रेट हुन्छ नि, कहाँबाट कक आइरहेछ हो। तपाईँको आनन्द कर्क र ब्याटले आएको होइन, कन्सन्ट्रेसन, ध्यान दियो। क्लियर छ कुरा? त्यसकारण आनन्दको स्रोत कन्सन्ट्रेसन हो, स्वास्नी होइन, लोग्ने होइन, छोरा होइन, छोरी होइन, खाना होइन, केही पनि होइन। मिठो खाना खाइरहेकै बेलामा पछाडिबाट कसैले बन्दुक ताक्यो भने मिठो खानाको आनन्द, किनकि कन्सन्ट्रेसन भङ्ग हुन्छ। सो राजा ध्यानमा डुब्दै गएपछि अनि गुरुले अर्को चरणको दीक्षा दिए, किनकि त्यही दीक्षा लिनुको मतलबै के, तपाईँको चरण तपाईँ कुन लेभलमा पुग्यो त्यो लेभलबाट पार लग्ने काम या त्यो लेभलमा गडबड भइरह्यो भने काम जिम्मेवारी जम्मै गुरुको हुन्छ। दीक्षाको अर्थ त्यो हो। त्यसकारण राजाको एक चरण पार भएपछि अनि गुरुले अब हे वज्रमण्डललाई यही औँलामा भिजुअलाइज गर, यो दोस्रो चरणको दीक्षा। अनि गुरुले जे जे भन्नुभयो त्यही अनुसार साधना गर्दै जाँदा राजा दरबारमै रहेर ऊ स्वास्नीहरू छन्, ऊ बाजा बजिरहेको छ, ऊ नाच चलिरहेको छ, तर यी सबै कुराबाट ऊ अलग भएर मुक्त भइसक्यो। सो मेन कुरा भनेको तपाईँ संसार समस्या होइन, संसार मेरो कन्सन्ट्रेसन नहुनु पर्ने ठाउँमा भएको समस्या हो। जसरी मलाई उसले पिट्यो, उसले लुट्यो, उसले दुःख दियो, कन्सन्ट्रेसन हाम्रो त्यहाँ गयो क्या। भाइ ठिक छैन, बाउ ठिक छैन, आमा ठिक छैन, के ठिक पार सक्यो भने, सकेन भने त्यहाँनिर ध्यान गयो भने त्यसले तपाईँलाई डिप्रेसन र एङ्जाइटी बनाउँछ। त्यसकारण यहाँ त यो कथामा त औँलामा ध्यान दिने सिकाइयो, तर मैले तपाईँलाई औँलामा होइन चक्रमा ध्यान दिनु भन्छु। सारा ध्यान काम गर्दा के मूलाधारमा, कति मान्छेको मूलाधार चक्र बढी सेन्सिटिभ हुन्छ, कति मान्छेको थर्ड आई सेन्सिटिभ हुन्छ, कतिको सहस्रार चक्र सेन्सिटिभ हुन्छ। जुन चक्र तपाईँको सेन्सिटिभ छ त्यो चक्रमा ध्यान राखेर, जस्तै मैले खाना पकाइरहेको छु, मेरो ध्यान जम्मै सहस्रार, मैले कुचो लगाइरहेको छु, ध्यान जम्मै सहस्रारमा, लुगा धोइरहेको छु, ध्यान जम्मै सहस्रारमा, अथवा थर्ड आई। सहस्रार पनि कतिलाई गाह्रो हुन्छ, थर्ड आई सजिलो छ। त्यसकारण त हामीले टिका लगाएको हो। यसरी टिका लाउनुहोस् त। टिका भनेको उदाहरण हो। टिका पनि के को लाइन्छ? चन्दनको, श्रीखण्डको। किनकि त्यो श्रीखण्डको टिकाले चाहिँ तपाईँलाई चिसो पनि दिन्छ, शीतलता दिन्छ, अनि ध्यान यहीँ आइरहन्छ। अब श्रीखण्ड त पाउन गाह्रो छ, सजिलो भिक्स पाउन सजिलो छ, भिक्स त सजिलो छ। त्यसकारण तपाईँले भिक्स दल्नु यहाँ, त्यसै त टाउको दुख्दा भिक्स दल्छौँ नै यहाँ होइन। बिहान चाहिँ चट्ट भिक्स डल्नु, अनि अरूले चाहिँ त्यो भिक्स डलेको देखेर केही भन्ला भन्ने डर छ भने त्यसमाथि टिका लगाइदिनु, राइट। अनि श्रीमानसँग श्रीमतीसँग, अब श्रीमानसँग यो त केटीले लाउने भने टिका, केटाले पनि लाउँदा हुन्छ, केटाले चाहिँ कालो टिका लाउँछ हो, चट्ट कालो टिका या खरानी, यानि गाईको गोबरको खरानी, त्यसलाई विभूति भनिन्छ। त्यो खरानी चट्ट माथिबाट लगाइदिनु, तलबाट भिक्स लगाइदिनु। अनि श्रीमानसँग श्रीमतीसँग चाहिँ यसरी आङ बाउ पासमा बस्दा पनि ध्यान दिनु, केही फरक, जे गर्दा पनि ध्यान, that is tantra. Thank you.